र यहाँ यसरी निस्किएको छ यो च्याउ, यो धमिरा भयो, मैले धमिरा देखाएको थिएँ। आज यो वनमा यी हाम्रो आमा र कुदिरहनु भएको छ। उहाँ आमाले भन्नुहुन्छ वनमा रक्सी खाएको मान्छे आधी खुट्टा डुबाएर टाउको निकालेको छ भन्नुहुन्छ। को रहेछ त, कुन मान्छे वनमा गएर रक्सी पिएछ त, को रहेछ त? यी लट्ठीसहित आउनु भएको छ आमाहरू। काँचो हो आमा, ढलेकै छ त, खाएर ढलेकै छ। ल हेरौँ है कस्तो खालको मान्छे रहेछ, हेर्नुहोस् है। ल त्यसलाई उद्धार गर्नको लागि कुटोसहित यहाँ लट्ठीको सहित हामीहरू हिँडिरहेका छौँ। ल के हुन्छ भिडियोलाई पनि अन्तिमसम्म हेर्नलाई। यी हाम्रो आमा उहाँले आज बिहान च्याउ खट्न आउनु भएको, उहाँले चाहिँ हेर्नु भएको अरे होइन? ए कतिखेर हेर्नु भएको, कतिखेर आमा?
भात पकाएर।
भात पकाएर जानुभएको थियो? आधी आङ डुबाएकै छ त। ए हाम्रो ऊ ओके टोके सहित आउनु भएको छ बेरेर।
यो त रित्तो होला यार जोर त।
यहाँ लट्ठी सहित हामीहरू यहाँ हतियार सहित आयौँ। हामीले त त्यो रसी ल्याएनौँ त तान्ने आमा, रसी अहिले त्यहाँ भित्र हुन्छ। ओहो यही हो, टाउको निकालेको छ होइन, खुट्टा तल डुबाएको छ। हो कि होइन? हो कि होइन आमा? हो, यसैको लागि हामीले भिडियो बनाएको, रमाइलोको लागि। हेर्नुहोस् यो टाउको त निकालिसक्यो अहिले, खुट्टा तल छ। अब यसलाई निकाल्नको लागि चाहिँ अब यत्र हतियारसहित आएका छौँ भनेर हामी यसरी कोहीले यता खोसर्ने होइन, कोहीले यतातिर खोसर्ने। अनि यो चाहिँ यस्तै हुन्छ कि तल धमिरा हुन्छ, धमिराको गोलोबाट मैले देखाइसकेँ, त्यो गोलोबाट चाहिँ एक एक गरेर निस्किन्छ। यी यहाँ दुईवटा निस्केको छन्, त्यहाँ चाहिँ बन्न लागेको छ।
गोला भर्खर एन्ट यस्तो गर्छ छैन यता।
ये ओहो हेर्नुहोस् यी, हो यो गोलाबाट चाहिँ बनिरहेको छ। हेर्नुहोस् यी अहिले यसलाई नखन्दा ठिक हुन्छ। यो ऊ त्यो छ नि, यो भर्खर भर्खर नभएको छ।
नखन्नु बिउ हो,
यो धमिराको गोलो हो यो होइन?
ऊ त्यहाँ उम्रनु लागेको छ।
बिउ
हो यो निस्किसकेको छ, यो यसको टाइम भएर अलि तलदेखि खन्नु त यसलाई, ल ल खन्नु त,
ओ भाँचिको
यो बिउ हो।
अलि तल, ल अलि तलदेखि खन्नुहोस् ल।
भाँचिको
भात
ए हो यो हेर्नु, यो च्याउ दामी छ, त्यसलाई ननिकाल्ने। अचम्म अचम्म च्याउ के यो धमिराबाट च्याउ फल्ने होइन, जमिनबाट के। यो बजारमा कति रुपियाँ किलो छ अरे? 400-500 रुपियाँ किलो छ अरे के। यो थाहा पाउनु भएन अझै, च्याउ खन्न आउनुहुन्छ थाहा पाउनुहुन्न। यी यस्तो छ। यो चाहिँ कहाँ निक्लिनु, यो यता खन्नु त हो, यता यो कहाँनिर निक्लेको रहेछ। यो
यहाँ मिसिएको छ यो कुच्चो।
कुचीको यो अर्को यहाँ निस्किन लाखान् कोही, कोही यता निस्किन लाखान्।
यो बिउ हो, बिउ
यो ए यो धमिरा गोलो म अलिक निकाल्छु है तपाईँहरूलाई।
अब माटो परेको
बिउ हो, बिउ।
यो धमिराको बिउ भन्छ नि, हेर्नु यस्तो हुँदो रहेछ धमिराको गोलो, र गोलाको छेउछेउबाट यो यसोबाट निस्किँदो रहेछ कि। यो हेर्नुहोस्, यो भयो, अब ननिकाल्नु, यो काम छैन यो। यही नै हो च्याउको आइटम। यी हेर्नु त यति दामी हुन्छ, यति दामी हुन्छ खाँदाखेरि।
यति
यी हेर्नुहोस् यति राम्रो च्याउ छ, तर अझै यो राम्रोसँग हुर्केको बढ्यो भए यति राम्रो हुन्थ्यो। यो चाहिँ दाङ तुलसीपुरको यो मटेरा टोलको यो वनमा हो।
पनेर 1000 रुपियाँ किलो भन्छ।
यो वनमा यो चाहिँ यसरी च्याउ पाउँछ। यो धमिराको गोलो, यी धमिराको प्रत्येक गोलाको यो चाहिँ नखनेर फाइदा छैन, पछि खन्ने। अनि यो गोलाको छेउछाउबाट च्याउ निस्किने रहेछ। यही हो।
अब हान्न यो के के च्याउ पाइन्छ अरे भन्नु पऱ्यो।
यो वनमा कति आइटमका च्याउ पाउँछन् भन्नु त, भन्नु आमा,
के के च्याउ पाइन्छ अरे के?
पाइन्छ।
के के च्याउ पाइन्छ भन्नु त? एउटा यो डेउल्यौ, निल्यौ, अरू
कान्छ्यो, रक्त्यो, निलो च्याउ। ओ के अरे अर्को
के
तिमीलाई लग्ने थियो नि, के अरे त्यसको नाम
हारीघोप्टे, हारीघोप्टे होइन,
दुधदेव।
दुध देऊ।
त्यहाँबाट
यहाँ धेरै जातिका प्रजातिका च्याउ पाउँछन्, तर सबै च्याउ वनमा पाउँछन् भन्दैमा खाने हुँदैनन्।
अन्त टोक्नुहोस् न, यस्तो टोक्ने होइन के, बिग्रिहाल्छ।
त्यो भएको कारणले च्याउ चिनेर बुझेर जानेर खानु होला। यस्तो च्याउ चाहिँ मजाले खान्छन् है। यो देउलियो च्याउ जमिनको तलबाट निस्किएको हुन्छ। सम्झिँदा चाहिँ यो किरा धमिराबाट हो भन्ने हुन्छ, तर यो धमिराको त्यो हुन्छ नि बाहिर उडेर भुर्र उडेर त्यो पनि खान्छन्। तर आज चाहिँ च्याउ पनि खाइने भयो, एक छाक चाहिँ हुने भयो होइन। ए यस्तो छ च्याउ। ए।
ट्याक्कै छाटा जस्तो यो। हेर्नुहोस्, यति यति निस्किन्छ यो, पछि आएर चाहिँ यस्तो हुन्छ, यी यसरी निस्किने होइन। यो
यसो टाउको पनि गरौँ।
यहाँ यसरी निस्किएको छ यो। यो च्याउ, यो धमिरा भयो, मैले धमिरा देखाएको थिएँ। धमिरा यहाँनिर छ, यी सानो सानो धमिरा खाने यो हो, एउटा त्यहाँ छ। यही हो। सो भिडियो कस्तो लाग्छ लाइक सेयर सब्सक्राइब गर्न नभुल्नु होला।